ऐतिहासिक सम्पदा धरहरा यतिखेर नयाँ संरचनाका साथ निर्माण हुँदैछ। अब बन्ने धरहरा 22 तला र 80 मिटर उचाइको हुनेछ। धरहराको क्षेत्रफल समेत बढ्नेछ भने अहिले भएको टक्सार विभाग र गोस्वारा हुलाक कार्यालय भवनलाई भत्काएर धरहरा परिसर बनाइनेछ। भवनको अन्डरग्राउन्ड 3वटा तलामा पार्किङ रहनेछ भने एक तलामा संग्रहालय रहनेछ।
महत्त्वपूर्ण वा सबैले देख्ने खालका जुन पुरातात्विक सम्पदाहरू वा ऐतिहासिक धरोहरहरू थिए, रानीपोखरी, धरहरा र काष्ठमण्डपको पुनर्निर्माण चाहिँ अहिले पछिल्लो दिनमा तीव्र गतिमा अगाडि बढिरहेको छ। पहिला बिचमा अब विभिन्न निकायहरूले बनाउने, कसले बनाउने, के गर्ने भन्ने खालको अलमल थियो, तर गएको एक वर्षदेखि सबै कुरा समाधान भइसकेर प्राधिकरण आफैले जिम्मेवारी लिएको छ।
9 महिना अघि शिलान्यास भएको धरहरा प्राधिकरणको 3 अर्ब 48 करोड लगानीमा बन्न लागेको हो। निर्माणको जिम्मा रमण जेभी कन्स्ट्रक्सनले लिएको छ। आयोजना अवधिभित्रै निर्माण सम्पन्न गर्न काम तीव्र गतिमा अघि बढाइएको प्राधिकरणको दावी छ।
धरहरा हामी 2 वर्षभित्र सम्पन्न गर्ने गरी अगाडि बढिरहेको अवस्था छ र अहिलेको कामलाई हेर्दै गर्दा त्यति निराशा मानिहाल्नुपर्ने अवस्था अझै आइसकेको छैन। त्यहाँ स्वाभाविक रूपमा हो, हामीले त्यो टक्सार विभागलाई अन्यत्र सार्नुपर्ने थियो, गोस्वारा हुलाकलाई अन्यत्र सार्नुपर्ने थियो। त्यो सार्न नसकेको कारणले हामीले त्यो जुन काम गर्ने संस्था हो उसलाई जति भनौँ न फुल फेजमा काम गर्न दिन पर्थ्यो त्यो दिन नसकेको कुरा सही हो। तर त्यो अब छिट्टै हामी सार्दै पनि छौँ। उहाँहरूको भवन हामी बनाइरहेका छौँ, एउटा बबरमलमा बन्दैछ भने अर्को पनि बानेश्वरमा बनिरहेको अवस्था छ।
भूकम्पले क्षतिग्रस्त भएका 753 सम्पदा मध्ये 235 पुनर्निर्माण भइसकेका छन् भने बाँकी बन्ने प्रक्रियामा छन्। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।